अहिले 7वटा ठाउँमा इस्टाब्लिस भइसकेको रहेछ। काठमाडौँमा मात्र होइन, 9वटा ठाउँमा चाहिँ विभिन्न ठाउँहरूमा अहिले इस्टाब्लिस भइसकेको र अब अर्को पटक अझ धेरै सङ्ख्यामा पनि बढ्दै जाओस्, गुणस्तरमा पनि बढ्दै जाओस्।
परिकारको स्वाद खुर्सानीले मिठो बनाउँछ, पिरो भए पनि। सफलताको स्वाद सङ्घर्षले मिठो बनाउँछ, चोट गहिरो भए पनि।
सुषमा महरालाई मेरो हृदयदेखि शुभकामना तथा मेरो आशीर्वाद पनि छ।
डकुमेन्ट्रीमा पनि धेरै चिज आइसक्यो। यो महिलाले एउटा गर्न खोजिराखेको चिज, महिलाले रोजगारीका लागि देशको कुना कुनामा गएर चाहिँ एउटा ब्रान्चहरू खोलेर महिला दिदी बहिनीहरूलाई एकीकृत गरेर गर्न सकिन्छ भन्ने देखाइराखेको चिज।
जताततै फेसियल हाउस, चारैतिर फेसियल हाउस, चर्चा परिचर्चा छ नि आजको दिनमा। सुषमाजी, आजको दिनमा सिधा एउटा गीत गाइदिनुहोस्।
यस्तो लागिरहेको छ 16औं मनाउँदाखेरि टिनेज लाग्यो, कसरी जोगाएर लैजाउँ जस्तो लाग्थ्यो। 17 लाग्दा चाहिँ फेसियल हाउस म्याच्योर्ड हुँदैछ।
महिला र पुरुष दुवै हात एक्टिभ भयो भने गजबले ताली बज्छ र देश अगाडि बढ्छ। फेरि एकचोटि जोरदार ताली। उहाँहरू श्रीमान श्रीमती नै हुनुहुन्छ, दुवैजना यो हिसाबले चाहिँ व्यावसायिकतामा अगाडि बढ्नु भएको छ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
17 वर्षसम्मको यो निरन्तरतामा सुषमा महरा र उहाँको टिमले गर्नुभएको निरन्तरको योगदान र समग्रमा देशकै समस्याभित्र बेरोजगारी समस्या पर्छ, बेरोजगारीलाई स्वरोजगारीमा रूपान्तरण गर्ने आफै प्रत्यक्ष रूपमा फेसियल हाउसका विभिन्न ब्रान्चहरू मार्फत उहाँले हजारौँ व्यक्तिहरूलाई चाहिँ रोजगारी प्रदान गरिरहनु भएको छ। सँगसँगै उत्कृष्ट तालिमको माध्यमद्वारा अरू धेरै बहु हजारौँ व्यक्तित्वहरूलाई स्वरोजगार बन्नको लागि त्यो अवसर प्रदान गर्नुभएको छ। सँगसँगै एउटा महिलाभित्र यो सम्मको सम्भाव्यता र सम्भावना रहन सक्छ र एउटा संस्थालाई लिड गरेर नेतृत्व प्रदान गर्न सक्ने त्यो क्षमता पनि हुन्छ। सबै चिजहरूलाई उहाँले प्रस्तुत गर्नुभएको छ। सँगसँगै आफ्नो ब्रान्ड आफै बन्नु भएको छ। यो ब्रान्ड बन्नको लागि लामो सङ्घर्ष छ र यो मुस्कानले त्यहाँभित्रका धेरै पीडाहरूलाई पनि प्रकट गर्छ, धेरै समस्याहरूलाई पनि बोकेको छ र यो अनेक पीडाका बावजुद पनि सङ्घर्षलाई निरन्तरता अगाडि बढाइरहनु भएको छ। यो फेसियल हाउस नेपालको समग्र सौन्दर्य क्षेत्र र सौन्दर्यमा अभिरुचि राख्ने र सौन्दर्यको क्षेत्रमा करियर देख्ने सबैको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। हामी एउटा डकुमेन्ट्री अबको क्रममा हेर्दैछौँ।
कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने झैँ जति नै असहज र जटिल परिस्थितिमा पनि सम्भावनाको उज्यालो सदैव रहन्छ। त्यही उज्यालो आशाको त्यान्द्रोले नै जीवनलाई ज्योतिर्मय यात्रामा लैजान प्रेरित गरिरहेको हुन्छ। नेपालमा उद्योग व्यवसायको क्षेत्रमा निकै सकसपूर्ण गोरेटो र गल्लीहरू छिचोल्दै सफलताको सिँढी उक्लँदै गरेकी महिला उद्यमी सुषमा महरा ठूलो युवा जमातका लागि उदाहरणीय र प्रेरणापुञ्ज हुन्। 26 वर्षदेखि ब्युटिसियन पेसामा संलग्न उनले विगत 17 वर्षदेखि फेसियल हाउस ब्युटी पार्लर सञ्चालन गरिरहेकी छन्।
यो पेसामा म 26 वर्ष पहिला रहरले लागेको थिएँ। जब म यसमा संलग्न भएँ, मैले यो पेसामा धेरै दिदीबहिनीलाई रोजगारको अवसर देखेर लागेँ। त्यसपछि मैले आफ्नो पार्लर खोलेँ र अरू महिला दिदीबहिनीहरूलाई पनि पार्लर खोल्न हौसला दिएँ। त्यहीबाट मेरो सङ्घर्ष सुरु भयो।
कुनै पनि पेसा व्यवसायलाई सफलताको शिखरमा पुर्याउन सानो मेहनत, लगाव अनि अठोटले असम्भव प्राय छ। यो सफलतामा सुषमाका दशकौंको समर्पण र योगदान मिसिएका छन्। देशमै केही गरौँ भन्ने हुटहुटी, देशको माटोलाई माया गर्ने, आफ्नो पसिना र परिश्रमले देशको मुहार खोज्ने दृढ अभिलाषाले सुषमालाई आज सफल महिला उद्यमीको रूपमा परिचित गराएको छ। विक्रम सम्वत 2055 सालमा एसएलसी सम्मको अध्ययन सकेर उनले साथीहरूको सल्लाहमा ब्युटिसियनको तालिम लिइन्। त्यो बेलाको समाजमा ब्युटिसियनलाई हेर्ने दृष्टिकोण नै फरक थियो, तर सुषमा निडर र साहसी थिइन्। उनले महिलामाथि हुने हिंसा र महिलालाई हेर्ने नजर बदल्नु आफ्नो जिन्दगीको लक्ष्य बनाइन्। लक्ष्य बिनाको जीवन के जीवन? फेसियल हाउस सञ्चालन गर्दै गर्दा सुरुवाती दिनहरूमा अप्ठ्याराहरू पनि आए, तर ती समस्यालाई समाधान गर्दै उनको पाइला निरन्तर अघि बढिरह्यो।
ब्युटिसियन पेसालाई हेर्ने नकारात्मक दृष्टिकोणलाई परिवर्तन गर्न चाहन्छु र राज्यले पनि यसलाई सही दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता परिसकेको छ, किनकि अहिले धेरै युवाहरू यस पेसामा आबद्ध भएर देश तथा विदेशमा राम्रो आम्दानी गरिरहेको छ।
आज फेसियल हाउस नेपालको सौन्दर्य क्षेत्रमा चिर परिचित ब्रान्डका रूपमा स्थापित भइसकेको छ। राजधानीको काठमाडौँ मल स्थित चौथो तल्लाबाट सुरु भएको फेसियल हाउसको नाम अहिले केएल टावर, पोखरा, चितवन, सुर्खेत, धनगढी र नेपालगञ्जमा समेत गरी 9वटा शाखामा विस्तार भइसकेको छ। र यो यात्रामा आज फेसियल हाउसले 17औं वार्षिक उत्सव मनाइरहेको छ। दुई दशकभन्दा बढी समयदेखि निरन्तर सेवामा समर्पित सुषमा सौन्दर्य व्यवसायमा नै जमेकी छन्। उनी आफै पनि कार्यक्षेत्रमा अहोरात्र अग्रपंक्तिमा खटिरहेकी हुन्छन्। साथमा अन्य महिला दिदीबहिनीहरूको लागि पनि स्वदेशमै रोजगारी सिर्जना गरी सयौंजनालाई रोजगारी दिइरहेकी छन्। सौन्दर्य व्यवसाय मार्फत हजारौं युवा युवतीहरूलाई रोजगारीयुक्त प्राविधिक शिक्षा समेत दिने कार्य सुषमाबाट भएको छ र यही व्यवसायले सुषमालाई नाम, दाम, इज्जत र प्रतिष्ठा दिलाएको छ। उसो त कहिलेकाहीँ जीवनको मोडमा उतार चढाव र अप्ठ्याराहरू कति बेला आउँछन् पत्तो नहुने रहेछ। उद्यमशीलताको क्षेत्रमा सङ्घर्ष र सफलताको यात्रा तय गरिरहँदा एकाएक समयले उनलाई निकै कष्टकर मोडमा पुर्याइदियो। श्रीमान सुमन महराको हृदयघातका कारण स्वर्गारोहण हुँदा उनीसँग साथमा दुधे बालक थिए, तर यो सङ्गीन परिस्थितिमा पनि उनले आफूमाथि आइपरेको दुःख र पीडा आफूसँग जोडिएका महिला दिदीबहिनीहरूको भविष्यसँग जोड्न चाहिनन् र दुधे बालक बोकेर निरन्तर उद्यमशीलताकै सङ्घर्षमा लागिरहन्। उनी भन्छन्, जति जति दुःखहरू आउँछन् त्यति नै बलियो बनेर कामप्रति लागिरहेको छु। नेपालमा महिलाहरूलाई उद्यम चलाउन त्यति सजिलो कहाँ छ र? यहाँ उद्यम चलाउन लड्नु नै पर्ने हुन्छ। सङ्घर्ष बीचमै अनेक अप्ठ्यारा, उल्झन र व्यवधानहरू खडा भएर उभिदिन्छन् र ती सबै व्यवधानहरू छिचोलेर सुषमाले सौन्दर्य क्षेत्रमा बुनेको यो सुन्दर सफलतालाई भने मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। निरन्तर परिश्रम तथा आँट, अठोट र साहसकै परिणाम थियो उनको व्यावसायिक छलाङ। छोटो समयमा तीव्र गतिमा उनले हासिल गरेको सफलतालाई विभिन्न सञ्चार माध्यमहरूले समेत आफ्ना प्रकाशन र प्रसारणमा समेट्ने गरेका छन्। यसका अलावा थुप्रै सङ्घ संस्थाहरूबाट पाएका सम्मान तथा अवार्डहरूले व्यवसाय विस्तारमा झनै प्रेरणा थपिँदै गएको छ। उद्यम यात्राका बीच उनले समय समयमा विभिन्न अवरोधहरूको समेत सामना गर्नु पर्यो। 2072 सालमा उनीमाथि ज्यान लिने हमला समेत भयो। केही समय अघि केएल टावर ब्रान्च निरीक्षण गर्न जाँदा नियोजित रूपमा कल्पित आरोप लगाएर दुःख दिने कामहरू पनि भए। त्यस्तै केही समय अघि मात्रै तत्कालीन अध्यागमन विभागकी कर्मचारी वन्दना कर्णले केएल टावर स्थित फेसियल हाउसमा राखिएको सुरक्षा क्यामेरा सीसीटीभीलाई गोप्य क्यामेरा भन्दै अनर्गल रूपमा प्रचार गरी सिङ्गो ब्युटिसियन क्षेत्र र यहाँ काम गर्ने महिलामाथि नै नैतिकहीन आक्षेपहरू लगाएकामा सुषमा यसमा पनि अडिग भएर लडिन्। उनको यो लडाईँमा सिङ्गो देशका ब्युटिसियन कर्मीहरूले पनि साथ दिए र अन्तत यो लडाईँ पनि उनले जिती छाडिन्।
केही समय अगाडि गृह मन्त्रालयमा कार्यरत अधिकृत वन्दना कर्णले पसलमा सुरक्षाको लागि राखिएको सीसीटीभीलाई अनावश्यक रूपमा विवादको विषय बनाएर मलाई थुन्नेदेखि लिएर बदनाम गर्ने उनको योजनाको शिकारसम्म भए म। यस्तो उच्च ओहदामा बसेका महिला अधिकृतले महिला उद्यमीलाई शरण गर्नुपर्नेमा उल्टै ब्युटिसियन भनेको वेश्याहरू हुन् भन्ने शब्दले राज्यको नीतिगत तहका मान्छेहरूको सोचलाई उजागरण पनि गर्यो। यो सोच देख्दा ब्युटिसियन पेसालाई राज्यले हेर्ने दृष्टिकोण विरुद्ध हामी सम्पूर्ण ब्युटिसियनहरू एकजुट भई पहिलो पटक धावा पनि बोल्यौँ र यो लडाईँ मेरो मात्र नभएर नेपालभरिका सबै ब्युटिसियनहरूको लडाईँ थियो, जुन हामीले जित्यौँ पनि।
निष्कपट रूपमा आफ्नो कर्ममा लागिरहँदा अनाहकमा आइपर्ने यी यावत बाधा व्यवधान र उल्झनहरू सम्झँदा कहिलेकाहीँ त उनलाई सबै चिज छाडिदेऊ भन्ने पनि लाग्छ, तर उनले हरेस भने खाएकी छैनन्, किनकि आगामी दिनमा पनि त्यस्ता अवरोधहरूको सामना गर्नुपर्छ भन्ने उनले राम्ररी बुझेकी छन्। त्यसैले हटेर होइन, डटेर परिस्थितिको सामना गर्न उनी तयार भएकी छन्। युद्धको रणभूमिमा सेना लडेकै हुन्छ भन्ने कथनले फेरि लड्दै उद्यमशीलताको अभियानलाई अझै फराकिलो र परिष्कृत बनाउने यात्रामा हरदम लागिरहेकी छन्। उनी आफ्नो कार्यक्षेत्रलाई सबैभन्दा ठूलो मन्दिर मान्छिन्। जन्मेपछि एक दिन मृत्यु पनि निश्चित छ, त्यसैले बाँचुन्जेल असल कर्म गर्नुपर्छ भन्ने सोच छ उनको। कार्यक्षेत्रमा उनीसँग जोडिएका कर्मचारीलाई उनी आफ्नै छोराछोरी जस्तै मान्छिन्। महिला भएर समाजमा आफूले गरेको सङ्घर्षका किस्साहरू सुनाउँछिन्, जसले गर्दा कुनै समय उनी जस्तै सङ्घर्ष गरिरहेका हजारौं छोराछोरीलाई प्रेरणा मिलेको छ। कार्यक्षेत्रमा उनले केवल सौन्दर्य कला मात्रै होइन, जीवन, सङ्घर्ष र सफलताका उपयोगी शिक्षा समेत दिने गरेकी छन्। यसबाहेक समाजसेवामा पनि सुषमाको सक्रियता रहेको छ। असहाय बालबालिका तथा वृद्ध वृद्धाहरूलाई सक्दो सहयोग गर्ने कार्य उनीबाट हुँदै आएको छ। विक्रम सम्वत 2072 सालमा थुप्रै भूकम्प पीडितहरूका लागि राहत वितरण गर्ने होस् या क्यान्सर पीडितहरूका लागि कपाल दान गर्नेदेखि कोरोना कहरको बेला समेत विभिन्न राहत सामग्री वितरण गर्ने कार्य होस्, हरेक समस्याका बेला उनले यस्तै पुनित कर्म गर्दै आएकी छन्। उद्यम यात्राको सफलताका बीच हाल सुषमा नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको सचिवका रूपमा आफ्नो जिम्मेवारी सम्हालिरहेकी छन्। यी लगायत अन्य थुप्रै संस्थाहरूमा पनि आबद्ध भएर उनले आफ्नो भूमिका निर्वाह गरिरहेकी छन्। निडर तथा स्वाभिमानी स्वभाव अनि स्पष्ट वक्ता सुषमा एक साहसी नारी हुन्। यो यात्राका बीच उनी सामु कैयौं उतार चढाव, हुरी झरी, आँधी बेहेरी, तुफानहरू आए, तर ती समस्याहरूसँग उनी कहिल्यै डगमगाएनन् र डगमगाउने पनि छैनन्। सफल हुनका लागि हिम्मत हार्न नहुने सुषमाको बुझाइ छ। उनीसँग यो लामो अनुभवका बीच उद्यमशीलतालाई अझै उच्च अठोट र दृढ सङ्कल्पका साथ अघि बढाउने योजना छ। त्यसैले त नेपालको ब्युटी बिजनेसमा बिग ब्युटी बिजनेस वुमनको रूपमा स्थापित छिन् सुषमा महरा। जीवनको सिङ्गो कालखण्ड नै ब्युटी बिजनेसमा समर्पण गरेकी सुषमाको एउटै ठूलो सपना छ, आफ्नो अन्तिम विदाईमा ब्युटिसियन लेखिएको झन्डा उडाएर अन्त्येष्टि गरियोस्।
मेरो लडाईँ व्यवसायबाट मनज्ञ कमाउने सोचको लागि होइन, तर नेपालको हरेक छोरीलाई आत्मनिर्भर बनाउने उद्देश्यका लागि हो। चाहे देशमा होस् या विदेशमा, उनीहरूले आफ्नो खुट्टामा उभिएर आत्मविश्वासका साथ आफ्नो पहिचान बनाउन सकुन् भन्ने मेरो लक्ष्य हो। म चाहन्छु महिलाहरूलाई यो पेसामा मात्र सीमित नगरियोस्।
उनीहरूको प्रत्येक क्षमताको उचित कदर गरियोस्। समाजले महिलाहरूको योगदानलाई समान रूपले हेर्ने दृष्टिकोणको विकास गरियोस्। चाहे जुनसुकै क्षेत्रमा काम गरे पनि उनीहरूलाई आत्मनिर्भरता र सशक्तिकरणको माध्यम बनाउने मेरो मुख्य उद्देश्य हो। मेरो प्रयासले नेपालमा महिला सशक्तिकरणको उदाहरण स्थापित गर्न सकियोस्। यस उद्देश्यका लागि मेरो सपना केवल आर्थिक समृद्धि होइन, सामाजिक परिवर्तनको सुरुवात पनि हो। महिलाहरूले आफ्नो सिप र लगनशीलताबाट समाजमा एक फरक प्रभाव पारेको दिन मेरो सङ्घर्ष सफल हुनेछ र त्यतिखेर म खुसी खुसी मिठो मुस्कानको साथ मृत्युशय्यामा जाँदा मेरो लासमाथि ब्युटिसियन लेखिएको कात्रो ओढाइयोस्।
तपाईँको कस्तो अप्ठ्यारो इच्छा राख्नुभएको, तर परिकारको स्वाद खुर्सानीले मिठो बनाउँछ पिरो भए पनि, सफलताको स्वाद सङ्घर्षले मिठो बनाउँछ चोट गहिरो भए पनि। त्यहाँ दृश्य हेर्दै जाँदाखेरि यसो देखियो कि भावना कहिलेकाहीँ फुरेर आउँछ यस्ता कुरामा। एक झलक दिन छ, एक झलक रात छ, हेर्नुहोस् त वैशालु फुल र काँडा एक साथ छ। सुख दुःख जीवन मृत्यु त साथी साथी रहेछ मित्र, त्यही पशुपतिनाथ छ, त्यही आर्यघाट छ। वाह वाह भन्नुपर्छ है यस्तो बेलामा। यो अहिले भन्नु भएन भने अर्को जन्मको लागि उदाहरण राख्छ र अर्को जन्ममा राति 12 बजे वाह वाह भन्नुपर्छ, त्यो पनि मोटरसाइकललाई ताकेर। त्यसैले समयमा वाह वाह अहिले भन्नुभयो भने अर्को जन्मको पनि रक्षा हुन्छ। र फेरि पनि एकचोटि जोरदार ताली यो हिम्मतको लागि, साहसको लागि। सुषमा दिदी काम पनि गर्नुहुन्छ, सँगै बोल्नु पनि हुन्छ। यो पनि महत्त्वपूर्ण कुरा हुन्छ कि आफूमाथि भएका अन्यायहरूको विरुद्धमा बोल्ने कोही न कोही चाहिन्छ। यति धेरै ब्युटिसियनहरू हुनुहुन्छ जसले काम बापत सम्मान कम पाइराख्नु भएको छ, कामलाई सम्मानसम्म पुर्याउनको लागि यो लबिङ पनि गरिराख्नु भएको छ। यो कामदेखि सम्मानसम्मको अभियानको अभियन्ताको रूपमा पनि म दिदीलाई सम्मान गर्न चाहन्छु। Thank you very much. अब यसपछि हामी एउटा रमाइलो नृत्यतर्फ लाग्दैछौँ। नृत्यद्वारा हामी स्वागत गर्दैछौँ। सुन्दर कार्यक्रम बनाउनको लागि सबै एलिमेन्टहरू छन्। अलिकति आई स्याडो छ, अलिकति गाजल छ, अलिकति लिपस्टिक छ, सबै चिजहरू मिसाउनु भएको छ। म राष्ट्रिय गीतमा नृत्यको लागि साथीहरूलाई अनुरोध गर्दछु।
स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम, स्वागतम स्वागतम।
धन्यवाद। सप्त कन्या प्लस दुईजना हाम्रो राष्ट्र झन्डा वाहकहरूलाई पनि एकचोटि जोरदार ताली। टिम चाहिँ ठुलै परेछ दिदी, स्टेज चाहिँ अलि सानो भएछ, नाच्ने बेलामा अलि उता जा न, अलि उता जा, यहाँ हात हल्लाउनै पुगेन भन्ने जस्तो पनि अलिकति भयो। जे हुन्छ ग्रान्ड हुन्छ भनेर यहाँले जुन प्रस्तुति सबैलाई देखाउनु भयो, खुसी पनि लागेको छ। यसरी स्वागतमै पनि नाचेरै स्वागत गरिदिनु भएको छ। अब फेसियल हाउसको संरक्षक पनि हुनुहुन्छ र नेपाली सौन्दर्य जगतलाई व्यवस्थित गर्ने र सम्मानित बनाउने यो कर्मलाई नजिकबाट हेरिरहनुभएका पत्रकार पनि हुनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ, समग्रमा बहुआयामिक व्यक्तित्व उज्जवल जङ शाहज्यूलाई म स्वागत मन्तव्यको लागि यो ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद। आजका प्रमुख अतिथिज्यू काठमाडौँका उपमेयर सुनिता डंगोलज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यो विशेष त अब डकुमेन्ट्रीमा पनि धेरै चिज आइसक्यो। यो महिलाले एउटा गर्न खोजिराखेको चिज, महिलाले रोजगारीका लागि एउटा देशमा हरेक देशको कुना कुनामा गएर चाहिँ एउटा ब्रान्चहरू खोलेर महिला दिदी बहिनीहरूलाई एकीकृत गरेर गर्न सकिन्छ भन्ने देखाइराखेको चिज। यसमा सबै महिला अझ चाहिँ नीतिगत तहमा भएका हाम्रा उपमेयरज्यूहरू जस्तो महिलाहरूले यसमा धेरै चासो राखिदिनु भयो भने यसले चाहिँ एउटा देशमा नै ड्रास्टिकली चेन्ज गर्न सक्छ।
किनभने म अरू व्यवसायहरूमा पनि छु, म मिडियामा पनि छु। यो एसएमई बिजनेस भनेको चिज चाहिँ हामीले हुन्डाईको कम्पनी लिएर आयौँ। हुन्डाईको एउटा चाहिँ तपाईँको प्लान्ट ल्यायो भने त्यहाँ काम गर्ने कतिजना हुन्छ भन्दाखेरि 150 जनाले काम गर्छ जम्मा। सुनिँदा त ठुलो सुनिन्छ, अरबको आयो भनिन्छ, तर के हो भन्दाखेरि त्यसमा काम गर्ने रोजगार पाउने भनेको 150 देखि 200 जनाले हो। तर यो एसएमई यो एउटा चाहिँ यस्तो क्षेत्र हो, आज केही नभए पनि झन्डै झन्डै 18 लाख महिलाहरूले काम गरिराखेका छन्। सानो साना पसल खोल्ने, ठुला खोल्ने गरेर चाहिँ यो पेसा त्यस्तो हो। यसलाई आफूले नै रोजगारयुक्त बनाउन पनि सक्ने, ठुलो बनाउन पनि सक्ने, आफू काम गर्न पनि सक्ने यो बहुआयामिक क्षेत्र हो। त्यसैले यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ विशेष गरेर अब मेरो मिसेस सुषमा महराले चाहिँ यसमा चाहिँ अब धेरै नै आँट गरिराखेको छ। र अब यो सँगसँगै हामीलाई अब नीतिगत तहका अप्ठ्याराहरू भयो, त्यसमाथि चाहिँ अब यसमा हुने आक्रमणहरू अब अघि न उमा पनि देखिहाल्नुभयो। यसमा चाहिँ सोच पनि यसलाई परिवर्तन गर्नुपर्ने छ, सोच पनि त्यस्तै राख्ने होइन। किन भन्दाखेरि अहिले त अझ हामीले अलिकति ठुलो रूपमा, अलिकति व्यवस्थित रूपमा, अलिकति व्यवस्थित ड्रेसहरू लगाएर गर्ने गरेर चाहिँ मान्छेहरूको सोचलाई अलिकति परिवर्तन गरेका छौँ। नत्र त के हो भन्दाखेरि अलिकति आउने मान्छेहरूले सोच नै त्यस्तै किसिमका सोचहरू राख्ने, अझ पनि त्यस्ता चिजहरू छ। तर के भन्दाखेरि यो एउटा मात्र यस्तो एउटा चाहिँ उद्यमशील पेसा हो, यसले मान्छेलाई राम्रो त बनाउने नै भयो, राम्री त बनाउने नै भयो, राम्री भइसकेपछि कन्फिडेन्ट बढ्ने भयो, भनेपछि हरेक क्षेत्रमा पुग्न सक्ने भयो, भनिसकेपछि यो एउटा चाहिँ देशको एउटा उदाहरणीय क्षेत्र हुनसक्छ भन्दै मलाई आज स्वागत गरिदिन दिनुभयो सम्पूर्ण आमन्त्रित विशिष्ट व्यक्तित्वहरू जो यही रोजगारीका लागि, यही उका लागि काम गरिराखेका बिसौँ वर्षदेखि चाहिँ चेम्बर आन्दोलनदेखि उद्योग वाणिज्य सङ्घमा काम गरिरहेका दिनेश श्रेष्ठज्यू पनि हामीसँगै हुनुहुन्छ। हामी सधैँ चाहिँ हातेमालो गरेर चाहिँ हरेक यो एसएमई बिजनेसहरूलाई चाहिँ माथि लग्नुपर्छ भन्ने चिजमा उहाँले नै ठुलो मेहनत गरिराख्नु भएको छ। त्यस्तै निडर स्वभावमा बोल्ने हाम्रा राजनीतिक विश्लेषक प्रकाश रायमाझीज्यू पनि हुनुहुन्छ। उहाँले पनि हर हमेसा चाहिँ व्यवसायलाई चाहिँ कसरी चाहिँ अगाडि लानुपर्छ, उत्थान गर्नुपर्छ भन्ने चिजमा उहाँले पनि बोलिराख्नु भएको हुन्छ। भनिसकेपछि यो एउटा चिजमा हामी एक्लो छौँ जस्तो लाग्दैन, हाम्रो टिमै जस्तै यहाँ उषा दिदी हुनुहुन्छ, राजश्री म्याम हुनुहुन्छ, सबैजना टिम हाम्रो ब्युटिसियन एसोसिएसनका महासचिव हुनुहुन्छ, होइन, उहाँहरू हर हमेसा एकदम चाहिँ अठोटका साथ चाहिँ अब यसलाई अगाडि बढाउन लगिराखेको छ। हामीले गर्न सक्ने, हामीले आफूले गर्न सक्ने लगानीहरू त गरेर गरिराखेका छौँ, तर सरकारको पनि यसमा चाहिँ भूमिका होस्, महानगरपालिकाको पनि यसमा भूमिका होस् र आगामी दिनमा योजनाबद्ध रूपमा जाँदाखेरि चाहिँ सहकार्य गर्न पाइयोस् भन्दै सबै आमन्त्रित सबैजनालाई स्वागत गर्दै स्वागत, स्वागत, स्वागत।
धन्यवाद उज्जवल सर। यहाँहरूले ताली बजाउनु भयो, फेरि एकचोटि ताली बजाइदिनको लागि अनुरोध गर्दछु। यो ताली बज्नको लागि दुवै हात ठोकिएको छ र ताली बजेको छ। यसको अर्थ हाम्रो समाजको पनि महिला र पुरुष दुवै हात एक्टिभ भयो भने गजबले ताली बज्छ र देश अगाडि बढ्छ। फेरि एकचोटि जोरदार ताली। उहाँहरू श्रीमान श्रीमती नै हुनुहुन्छ, दुवैजना यो हिसाबले चाहिँ व्यावसायिकतामा अगाडि बढ्नु भएको छ। र अहिले सुषमा दिदी लगायत हाम्रो जति पनि अगाडि आसन ग्रहण गरिरहनु भएको प्रतिष्ठित महिला व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको सङ्घर्षको कारणले आजभोलि हामी खुसी मान्छौँ कि नेपालको क्रिकेट खेलमा महिला क्रिकेटरहरूले पनि राम्रो सफलता हासिल गर्नुभयो, विश्वकपसम्म खेल्नुभयो, भलिबलमा इन्डियालाई पनि हराउनुभयो, हामी त्यहाँ खुसी हुन्छौँ। एसियन गेममा पहिलो रजत पदक महिलाले नै प्राप्त गर्नुभयो, यसमा हामी गर्व गर्छौँ। समग्रतामा के हो भने समाजको इन्टायर सोचलाई डिस्प्ले गर्नको लागि र सशक्तिकरणको लागि उहाँहरूको महत्त्वपूर्ण योगदान छ। एकचोटि जोरदार ताली सम्पूर्ण व्यक्तित्वहरूलाई, म्याडमहरूलाई, प्राध्यापकज्यूहरूलाई, सबैप्रति धन्यवाद पनि छ। र अबको क्रममा चाहिँ 17 वर्ष यो लक्का जवान पढाइको हिसाबले हो भने +2 सिद्ध्याउने बेला र अर्को वर्षदेखि भोट हाल्ने बेला हुने बेला भएको फेसियल हाउस 17औं वर्षको यो एनिभर्सरी यो समग्रतामा एउटा उत्साहको वैशालु समय पनि हो र यो सफलताको यात्रा पनि हो। यसमा साथ दिनुहुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरू एकचोटि जोरदार ताली आफ्नो लागि बजाइदिनु होला।
जसले यो समग्र सौन्दर्य उद्योगलाई अगाडि बढाउनको लागि आफ्नो योगदान दिनुभएको छ। र अबको क्रममा हामी यो केक कटिङ सेरेमनीतर्फ अगाडि लाग्दैछौँ। एकचोटि जोरदार ताली र हल्ला। Happy anniversary Facial House, happy anniversary. ल सबैजनाले एकैचोटि ह्याप्पी एनिभर्सरी भन्ने रहर गर्नुभयो। 1 2 3। यो माहौल, यो माया, यो उत्साह जताततै पो आइरहेको छ त। ब्रस्ट एन्ड ब्लास्ट पनि चलिरहेको छ। 25औं एनिभर्सरीमा चाहिँ सुषमा दिदी टुँडी खेलमा यो सेरेमनी गरेर आतिशबाजी गर्नुपर्छ। धन्यवाद उपमेयरज्यू, यहाँको उपस्थितिले यो कार्यक्रमको गरिमालाई पनि अझ चमक थपेको छ। अब म अवार्डको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु र अवार्ड व्यवस्थापनमा रहनुभएको म्याडमहरूलाई अनुरोध गर्दछु। Best all-round performer Garima Shahi, best behaviour and values Binita Purakoti, Sunny Deol Thakur. त्यसै गरी अर्को विजेता हुनुहुन्छ बेस्ट कस्टमर सर्भिस अवार्डको Jeevan Chaudhary, Vijay Kumar Thakur best customer service award. र अर्को विजेता हुनुहुन्छ best operational excellence Kamal Thakur. यहाँ हुनुहुन्छ विजय कुमार ठाकुर, अर्को अवार्डेड हुनुहुन्छ कमल ठाकुर र त्यसपछि best performance of the year Durga Dhungana. अहिले अवार्ड लिँदै हुनुहुन्छ दुर्गा ढुङ्गाना। अहिले अगाडि बढ्दै हुनुहुन्छ अस्मिता थापा, तारा भुजेल अगाडि बढ्दै हुनुहुन्छ, सँगै बेस्ट पर्फर्मर हुनुहुन्छ सृष्टि मृङचिङ, जेनी तामाङ हुनुहुन्छ, सँगै हुनुहुन्छ पुनम घरती मगर। 17 वर्षको सेलिब्रेसन। राम्री मान्छे जति सबै यहाँ हुनुहुन्छ, अलिकति यता धेरै उता। र प्रमुख अतिथिज्यूको व्यस्तता पनि हामीले बुझ्नुपर्छ। अब म प्रमुख अतिथि जो धेरै युवाहरूको प्रेरणाको स्रोत हुनुहुन्छ, जसको एउटा आवाजले धेरै व्यक्तिहरूलाई कमिटमेन्टको लागि मोटिभेसन प्रदान गर्छ र समग्रतामा एउटा त्यो आवाज जसले आजको लागि मात्रै होइन भोलिको लागि पनि यो समाजको नेतृत्व गर्न सक्छ, त्यस्तो व्यक्तित्व काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलज्यूलाई म शुभकामना मन्तव्यको लागि यो ड्यासमा आमन्त्रण गर्दछु।
नमस्कार सबैजनालाई। सबैभन्दा पहिला त फेसियल हाउस र त्यसै गरी सुषमा महराजीलाई धेरै धेरै बधाई र यो संस्था अथवा भनौँ इन्स्टिट्युसनलाई अगाडि बढाउनको लागि सबैजनाको केही न केही योगदान छ, त्यसकारण यहाँहरू सबैजनालाई पनि बधाई र शुभकामना पनि दिन चाहन्छु। आज एकदमै यहाँहरू सबैजनालाई हर्षोल्लासका साथमा सेलिब्रेसनमा आउनु भएको छ र यो सेलिब्रेसनको समयमा धेरै सुन्नभन्दा पनि रमाइलो गर्ने पनि सोच्नु भएको छ, त्यही भएर छोटो मात्र आफ्नो मन्तव्य राख्नेछु।
बधाई सुषमा महराजीलाई दिइरहँदाखेरि उहाँको यात्राको लागि पनि बधाई दिन चाहन्छु। अघिको डकुमेन्ट्रीले धेरै कुरा बोलिसकेको छ। कति धेरै सङ्घर्ष गर्दाखेरि पनि हार चाहिँ मान्नु हुँदैन भन्ने कुरा उहाँले धेरैजनालाई प्रेरणा पनि दिनुभएको छ। र साथसाथै उद्यमशीलताको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको पनि कदर गर्न चाहन्छौँ। अघि मैले उहाँलाई स्टेजमै सोधिरहेको थिएँ कतिजना स्टाफ हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले 200, लगभग 200को हाराहारीमा स्टाफ हुनुहुन्छ, जसमध्ये 90% चाहिँ महिला नै हुनुहुन्छ भनेर भन्नुभएको छ। Empowered women always empower other women भनिन्छ। जो आफू सशक्त हुनुहुन्छ, आफू सशक्त छु भन्ने महिलाले अरूलाई पनि सशक्त बनाउँछ। जो आफू सक्षम हुनुहुन्छ, एक महिला सक्षम भयो भने अरू थुप्रै महिला दिदीबहिनीहरूलाई पनि सक्षम बनाउनुहुन्छ भन्ने उदाहरण उहाँ पनि एकजना हो। त्यसैले पनि धेरै धेरै बधाई दिन चाहन्छु। र साथसाथै अहिले त धेरै क्षेत्रहरूको अगाडि फस्टाइरहेको अवस्थामा अघि पनि भनिसक्नु भएको छ, सानोदेखि ठुलोसम्म व्यवसाय र सँगसँगै आफू स्टाफको रूपमा पनि, तर यो कस्मेटिकमा जोडिनु भएको, ब्युटीको क्षेत्रमा जोडिनु भएको 18 लाख हुनुहुन्छ है भनेर अघि उज्जवल सरले भन्नुभएको थियो। त्यो भनिरहँदाखेरि धेरैजनाको घरको छाक यही पेसाबाट पनि तर्दो रहेछ भन्ने कुरा पनि थाहा भयो। सबैको एउटा कन्फिडेन्सलाई पनि बिल्डअप गर्छ। त्यो कन्फिडेन्स भनेको पर्सनालिटी, लवाइ खवाइ र साथसाथै आफू कस्तो देख्छु भन्ने कुराले पनि कन्फिडेन्स बिल्डअप गर्छ। र यो क्षेत्रमा यहाँहरूको योगदानलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि एकपटक यो 17 वर्ष अब लागेको अनि सँगसँगै यो यात्रा अझ निरन्तर अघि बढिरहोस् र आज जतिजनाले अवार्ड पाउनु भएको छ यहाँहरूलाई पनि हृदयदेखि नै बधाई पनि दिन चाहन्छु। जसले पाउनु भएको छैन, बेटर लक नेक्स्ट टाइम, अर्को वर्ष अझ धेरै यहाँले मेहनत गर्नु नै हुनेछ। र यो अवार्ड भनेको चाहिँ एउटा अझ जिम्मेवारी पनि हो जस्तो लाग्छ। जसले अवार्ड पाउनु भएको छ आफ्नो क्षेत्रमा अझ धेरै अब्बल भएर अघि बढाउने त्यो जिम्मेवारी वहन गर्न सक्नुहोस् भन्ने कामना गर्दछु। फेरि एकपटक यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ र फेसियल हाउसको सम्पूर्ण परिवारलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अहिले 7वटा ठाउँमा इस्टाब्लिस भइसकेको रहेछ, काठमाडौँमा मात्र होइन, 9वटा ठाउँमा चाहिँ विभिन्न ठाउँहरूमा अहिले इस्टाब्लिस भइसकेको र अब अर्को पटक अझ धेरै सङ्ख्यामा पनि बढ्दै जाओस्, गुणस्तरमा पनि बढ्दै जाओस्, सेवाको क्षेत्र अझ धेरै अगाडि गुणस्तरीय रूपमा अघि बढ्न सकोस् भन्दै बिदा माग्न चाहन्छु। हृदयदेखि धन्यवाद छ यहाँ सबैजनालाई, नमस्कार।
धन्यवाद उपमेयरज्यू, यहाँले समग्र व्यवसायदेखि काठमाडौँको एउटा उपमेयर जस्तो जिम्मेवारी, न्यायिक समिति लगायत धेरै हिसाबको नेतृत्व तपाईँले गरिरहँदाखेरि यो चिजहरूलाई महिला मैत्री पनि बनाइदिनु होला। यो कमिटमेन्टको लागि पनि धन्यवाद। एकचोटि जोरदार ताली उहाँको लागि र मायाको चिन्ह प्रदान गरिदिनुको लागि म सुषमा महराज्यूलाई अनुरोध गर्दछु। यहाँको कमिटमेन्टको लागि पनि धेरै धेरै धन्यवाद। र आज यो जसले आजको यो कार्यक्रमलाई सुपर ग्रान्ड सक्सेसको रूपमा अगाडि बढाइदिनु भएको छ, सायद हाम्रो प्रमुख अतिथि आज हामी बिचबाट बिदा हुँदैछ, उहाँलाई तालीको साथमा बिदाई गरिदिउँ। अरूतिर पनि पुग्नुपर्ने हुन्छ। यो व्यस्तता सबैतिर कमिटमेन्ट हुन्छ, सबैतिर अपेक्षा हुन्छ, त्यो अपेक्षाहरूलाई मिट गर्नको लागि बहुत गाह्रो समय पनि छ। र अबको क्रममा भने हामी नाङ्लो डान्सतर्फ लाग्दैछौँ। हेरौँ अब यसपछिको यो डान्स के रहेछ। अहिलेसम्म त सस्पेन्सै छ, सरप्राइजै छ। जताततै फेसियल हाउस, चारैतिर फेसियल हाउस, चर्चा परिचर्चा छ नि आजको दिनमा। सुषमाजी आजको दिनमा सिधा एउटा गीत गाइदिनुहोस्। अब हल्का रमाइलो।
अघिदेखि नाच्न भनेर हैन, दिलैदेखि जमजमाई बसेका बहिनीहरूले बल्ल पालो पाउँदैछन् र यो संस्कृतिको एउटा सम्मिश्रण पनि देखिरहेका छौँ हामी। सुरुमा बहुसंस्कृतिलाई रिप्रेजेन्ट गर्दै स्वागतको नृत्य भयो, त्यसपछि हामीले सेलो हेऱ्यौँ। अब यसपछि बहिनीहरूको तयारी हेर्दा पक्कै पनि यो नेवारी डान्सको तयारी हुनुपर्छ। एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ यो नेवारी नृत्यलाई। यो एउटा फेस्टिभल जस्तो पनि लागिरहेको छ। सिङ्गो सौन्दर्य क्षेत्र एकै ठाउँमा जम्मा भएका छौँ, खुसी पनि लाग्छ। यसरी नै एक अर्कालाई अर्म पर्म गर्ने, पालो गर्ने यो हाम्रो नेपाली संस्कृतिको आधार पनि हो र नेपालको संस्कृति झल्किने नृत्यहरू पनि आइरहेका छन्। अर्को टोली तयार। र अब सरलाई पनि फोटोमा जोइन गर्नको लागि हुनको लागि अनुरोध गर्छु। झरना म्याडमलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। अब झरना कला केन्द्रको म्याडम नाम त झरना नहुन पनि सक्छ। तपाईँ यत्रो भारी बोकेर निकै बेर कुर्नुपर्ने भयो है। ठिक छ, तपाईँको पनि पालो आउँछ, पालो सबको आउँछ भने तपाईँको किन आउँदैन? एकचोटि जोरदार ताली उहाँहरूको लागि। सिस्नुको झ्याङमा झुन्डिनेहरू। म शुभकामनाको लागि नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री उर्मिला श्रेष्ठज्यूलाई यो ड्यासमा आमन्त्रण गर्दछु। यहाँ पनि टाइप मिस्टेक भए जस्तो 2 मिनट भन्ने लेखेको छ। अब 2 मिनटमा म उता पुगेर यता आउन पनि भ्याउँछु जस्तो लागेन। म दिजु म यहीँ पछाडि उभिन्छु।
म राजनीतिज्ञ होइन कि माइक समाते कि पछि समाते समाते गरेर बोल्नलाई। म त राजनीति कहिले गरेको छैन, होइन। माइक भनेको त राजनीतिज्ञलाई प्यारो हुन्छ अरे क्या। अहिले अन्तिम मेरो मतलब भाषणमा यो अन्तिम हो भन्छ अरे, तै पनि चारचोटि अन्तिम हुन जान्छन् क्या। यस कार्यक्रमका म सम्बोधन नगरिकन भन्छु, फेसियल हाउसका सुषमा महरा, त्यसपछि उज्जवल जङ, अनि हाम्रो शिव घिमिरे सर, उता प्रकाश रायमाझी सर, अनि यता विद्युत नियमन आयोगका पूर्व अध्यक्षज्यू, मैले फेरि उहाँको पोस्ट थाहा भएको हुनाले अरू म्यामहरू सबैलाई मेरो नमस्कार छ। यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। फेसियल हाउसको 17औं वार्षिकोत्सवको उपलक्ष्यमा स्पेसली सुषमा महरालाई म बधाई दिन चाहन्छु, त्यसको पछाडि हुने उज्जवलजीलाई बधाई दिन चाहन्छु र मेरो मतलब बधाईको क्रम चाहिँ फेसियल हाउसको सम्पूर्ण टिमलाई जान्छ, किनभने सुषमा अथवा उज्जवल जङ अथवा कसैले मात्र गर्न सक्दैन, यो यहाँको कर्मचारी अथवा विद्यार्थीहरू सबैको समूहगत प्रयासले नै यो यत्रो 17 वर्ष गएको हो। त्यसैलाई बधाई दिन चाहन्छु र अझ उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साँच्चै भन्ने हो भने अघि मैले उपमेयरजीलाई एउटा कुरा चाहिँ भन्न मन लागेको थियो। उहाँले के भन्नुभयो भने सक्षम महिलाले अर्को महिलालाई सक्षम बनाउन सक्छ भने, महिला एउटा सक्षम भयो भने महिला मात्र हुने होइन क्या, सम्पूर्ण परिवार पुरुष र महिला समेत हुन जान्छ, सम्पूर्ण समाजलाई नै सक्षम बनाउन सक्छ क्या। र विशेष भन्ने हो भने यहाँको फिल्ड यो जुन ब्युटी पार्लर अथवा फेसन जुन छ नि, फेसियल के भन्छ अहिले त नेल आर्ट कि के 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 हुन्छ नि, यी चिजहरू भनेको जम्मै जसले ट्रेनिङ लियो, जसलाई लगनशीलता छ, स्किल छ, इभेन गृहिणीहरूले पनि गर्न सक्ने, घरमा बसेर पनि एउटा काम गर्न सक्ने यो रोजगारीको अवस्था हो। यहाँले धेरै धेरै व्यक्तिहरूलाई रोजगारी दिनुभएको छ। यसको लागि यहाँलाई बधाई दिन चाहन्छु, अझ अझ शुभकामना दिन चाहन्छु। मेरो भनाइ यति नै हो। ल, मेरी क्रिसमस। अहिले आएको ह्याप्पी न्यु इयर पनि हो। अब जे भए पनि अन्तर्राष्ट्रिय ह्याप्पी न्यु इयर 2025 को पनि यहाँलाई शुभकामना छ र यहाँको अझ प्रगतिको कामना गर्दछु।
आज शुभकामना व्यक्त गर्न पाएकोले म ज्यादै हर्षित छु। सुषमा महरालाई मेरो हृदयदेखि शुभकामना तथा मेरो आशीर्वाद पनि छ, किनभने 5 दशकभन्दा बढी पनि भइसक्यो होला मेरो अनुभव। मेरो सानो एउटा भन्न चाहन्छु, मलाई चाहिँ एउटा प्रश्न गरेको थियो के भने मैले त अब क्याम्पसको प्राध्यापक पछि मैले सुरु गरेको यो ब्युटीको चाहिँ, अनि मलाई के प्रश्न गर्छ भने तपाईँ त्यत्रो पढेर त्यत्रो पिएचडी गरेर किन यस्तो पेसामा लाग्नु भएको, एक किसिमले हजाम जस्तो भन्यो है। अनि मैले उसलाई यस्तो जवाब दिएँ कि हेर्नु त तपाईँलाई थाहा रहन्छ, स्किलको चाहिँ कदर पनि थाहा रहन्छ, वर्क is worship भनिन्छ, यो चाहिँ युनिभर्समा नै यो चाहिँ चलिआएको कुरा हो। स्किल नेभर डाइज, स्किल चाहिँ कहिले पनि त्यो रिटायर पनि हुँदैन, जबसम्म आफ्नो शरीरले क्षमताले कार्य गर्न सक्छ तबसम्म स्किल चाहिँ आफूले चाहिँ कन्टिन्यू गर्न सकिन्छ। स्किल भनेको कुन जुनसुकै स्किल पनि आफूले चाहिँ सक्षम हुनुपर्छ, त्यो चाहिँ सेल गर्नु सेलेबल हुन्छ कि। त्यही भएर मैले नि एउटा त्यो एन्सर पेपर जाँचेको थिएँ होइन, म त्यो सिटिभिटीको कोअर्डिनेटर भएकोले आउँछ एन्सर पेपर, अनि मैले नि हेरेको त्यसमा चाहिँ के भन्छ, यो पेसा चाहिँ नपढेकोले मात्रै गर्ने हो भनेर लेखिरहेको हुन्छ। म त छक्क परेँ कि त्यस्तो त्यस्तो चाहिँ एटिच्युड छ। वास्तवमा यसमा चाहिन्छ एजुकेसन चाहिन्छ, किनभनेदेखि त इङ्ग्लिस टु इङ्ग्लिस आन्सर दिनुपर्ने एउटा चाहिँ त्यहाँ क्वेसन राखेको हुन्छ, जुन कि इङ्ग्लिसमै हुन्छ, त्यो इङ्ग्लिसमै बुझ्नुपर्छ मिनिङ होइन, राइट रङ टिक मार्क लगाउने हुन्छ। अब त्यसको लागि चाहिँ अब त्यो अन्डर म्याट्रिकले सक्दैन, मलाई थाहा छ। इभन इङ्ग्लिस चाहिँ अलिकति +2 पास गर्नेले पनि अलिकति गाह्रै हुन्छ, त्यस्तो इङ्ग्लिस हुन्छ त्यसमा। तर लेखन शैली पनि राम्रो हुनुपर्छ। त्यसैले चाहिँ पहिलाको जस्तो होइन कि त्यो कपाल काट्ने मात्रै होइन, अब अहिले त त्यो एउटा साइन्स छ, त्यसमा कस्मेटोलोजी जोडेको छ, कस्मेटिक साइन्स। मैले चाहिँ एउटा कस्मेटोलोजी गर्ने पनि मौका पाएँ, किनभने मैले चाहिँ साइन्स ब्याकग्राउन्ड आइएससी पढेकोले कस्मेटोलोजी पनि गर्ने मौका पाएँ। त्यसैले एजुकेसन चाहिँ हरेक स्किलमा चाहिँ इम्पोर्टेन्ट छ र मस्ट। एजुकेटेड मान्छेले त्यही काम गर्नु र अनएजुकेटेडले गर्दाखेरि अलिकति डिफ्रेन्स चाहिँ आउँछ। त्यही भएर एजुकेसन प्लस स्किल अहिले चाहिँ चाहिन्छ हरेक कुरामा, किनभने त्यो स्किन सम्बन्धी हेयर सम्बन्धी सबै त्यसमा चाहिँ पढ्नुपर्ने हुन्छ होइन, त्यसको चाहिँ स्ट्रक्चर के हो, what is hair, what is skin भन्ने त्यो सबै आफूलाई चाहिँ पढ्नुपर्छ कि। त्यसैले त्यो अनएजुकेटेड भन्ने कुरै छैन। तर म चाहिँ त्यही भन्छु, स्किलले चाहिँ निरन्तरता चाहिँ आफूलाई चाहिँ कार्यक्षेत्रमा संलग्न गराइराख्छ। तर म धेरै लामो बोल्न चाहदिनँ, लामो हुँदालाई। तर आजको चाहिँ एकदम रमाइलो भइरहेको छ मलाई यो इन्भाइरोमेन्ट, किनभने 17औं होइन एनिभर्सरी दिवस सुषमाले चाहिँ एउटा हिम्मत साथ आँट गरेर चाहिँ यसलाई कन्टिन्युटी दिइरहेको छ। त्यसकोमा चाहिँ उहाँलाई म मुरी मुरी धन्यवादै दिन चाहन्छु। र हामी सबैजना रमाइलो भएर खुसी भएर यो वातावरणमा चाहिँ हामी चाहिँ बसिरहेका छौँ। र यसै खुसीका साथ म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
Really Sushma, I am proud of you है। एकदमै मलाई तिमीप्रति चाहिँ नि एकदमै मनैबाट चाहिँ नि यति अगाध श्रद्धा छ कि, किनभने त्यत्रा महिला दिदी बहिनीहरूलाई चाहिँ नि यसरी उहाँले चाहिँ नि रोजगारी दिनुभएको छ, त्यो नै ठुलो कुरो हो होइन। पार्लर त अब कति छ भनौँ न, तर त्यति व्यस्त पार्लर मैले एकदमै कम देखेँ, मैले देखेकै छैन भनौँ न। सुषमाको जस्तो त मैले आजसम्म म जन्मेँ, अब यत्रो वर्ष उमेर भइसक्यो, उमेर किन भन्नु होइन, धेरै नै उमेर भइसक्यो मेरो, रिटायरमेन्ट हुने बेला भइसक्यो है। तर सुषमाले जस्तो काम उमा लगनशीलता र र त्यसै गरेर चाहिँ नि त्यत्रा दिदीबहिनीहरूलाई चाहिँ नि रोजगारी दिनुभएको देखेर मलाई एकदम मनबाट हर्ष, म एकछिन त मलाई आँखाबाट आँसु नै आयो, किनभने हाम्रो सरकारले गर्न नसकेको, दिन नसकेको रोजगारीको अवस्था छ। मान्छे कति वैदेशिक रोजगारीमा गइरहेका छन्, ती महिलाहरू हेर्नुहोस् त, हामी सधैँ समाचार पढ्छौँ, कस्तो कस्तो अवस्थाबाट गुज्रेर आउनुभएको छ उहाँहरू, कति कस्तो कस्तो हिंसामा चाहिँ नि उहाँहरू ग्रसित हुनुभएको छ नि। तर हुँदो रहेछ नि त, आफ्नै देशमा सिप सिकेर पनि त जीविकोपार्जन गर्नु त सकिँदो रहेछ नि त। उहाँले थुप्रै महिलाहरूलाई चाहिँ नि रोजगारी दिनुभएको छ भने ती थुप्रैका परिवारहरूले चाहिँ नि, ती महिलाहरूका परिवारहरूले चाहिँ नि बिहान बेलुकाको झाप त टारेका छन् नि त। त्यसकारण अब धेरै नबोल्नु भन्नुभएको छ, म धेरै बोल्दिनँ है। र 17 वर्ष भइसक्यो कन्टिन्यू काम गरिराखेको, कहिले नथाक्ने सुषमा, के भन्नु अब त्योभन्दा बढी। एकदम मनबाटै हृदयबाट नै मलाई त एकदमै श्रद्धा लाग्छ सुषमाप्रति, भित्र मनबाटै श्रद्धा लाग्छ कि म विशेष गरी महिलाहरूलाई चाहिँ नि अगाडि बढेकै देख्न चाहन्छु। हुन त के रहेछ भने यसपालि चाहिँ नि महिलाकै चाहिँ वर्ष रहेछ कि। म अघि एउटा कार्यक्रममा नि गएर आएँ, मेरै साथी पत्रकार महासङ्घमा अध्यक्ष हुनुभयो, उहाँलाई पनि अहिले एउटा कार्यक्रम त्यसमा सहभागी भएर आएँ। त्यसै गरी विश्व हिन्दू महासङ्घमा पनि हाम्रो अस्मिता बहिनी चाहिँ नि अध्यक्ष हुनुभयो, उहाँलाई पनि सम्मान गरेर आएँ। अहिले सुषमालाई त अब सदाबहार सुषमा होइन, सधैँभरि ऊ त गरिरहने काम, उसको त मूल्याङ्कनको त कुनै मूल्य नै छैन, अमूल्य एकदम होइन, त्यसको त कुनै मूल्य नै हुँदैन, अमूल्य। र आज चाहिँ नि मलाई यसरी कार्यक्रममा बोलाएर होइन दुई शब्द बोल्न लगाउनु भयो, यसको लागि धन्यवाद छ। मैले यहाँ विद्वान हाम्रो प्रकाश रायमाझी हुनुहुन्छ, हाम्रो राजनीतिक विश्लेषक, उहाँलाई देखेको छु, उहाँका लेखहरू धेरै पढेको छु। मैले त खास भन्यो भने उहाँलाई बच्चादेखि नै, म बच्चा हुँदाखेरि नै उहाँलाई देखेको, मैले उहाँको परिवारहरूसँग पनि मेरो राम्रो, मेरो बुवाहरूको परिवारसँग राम्रो, उज्जवल भाइ मेरो भाइ, मेरो बुवाको साथीको छोरो, उहाँको बुवाले यति धेरै सङ्घर्ष गर्नुभएको थियो, यति धेरै सङ्घर्ष गर्नुभएको, त्यो कुरा मैले 2 मिनटको समयमा भन्न पनि सक्दिनँ। सबैप्रति म एकदम अगाध सम्मान गर्न चाहन्छु र मलाई यसरी बोल्ने अवसर दिनुभएकोमा विशेष गरी फेसियल हाउसको संस्थापक अध्यक्ष हाम्रो एकदमै श्रद्धेय सुषमा महरालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद उषा लोहनीज्यू। त्यसैले एउटा क्षेत्रमा राम्रो गर्नु भनेको त्यसले अर्को क्षेत्रमा पनि धेरै राम्रो गर्ने अवसरहरूको बाटो खोल्छ। त्यसले गर्दाखेरि फेरि पनि सबैलाई कङ्ग्रेचुलेसन्स भन्दै अब भने हामी एउटा नृत्यतर्फ लाग्दैछौँ र मारुनी नृत्य प्रस्तुत गरिदिनको लागि झरना कला केन्द्रका कलाकारलाई अनुरोध गर्छु। र तपाईँहरूले डान्स गर्दाखेरि चाहिँ झरना भएको कारणले गर्दा यो माइक झरिरहँदो रहेछ। एकचोटि जोरदार ताली उहाँको यो नृत्यको लागि। धुलो उडाउने नृत्य गर्नुभयो, बिचमा त पुरै चिल्लो सफा नै भयो, सरहरूलाई पनि रमाइलो भयो, जे होस् हेलिकप्टर उडेको जस्तो महसुस भयो। अब यसपछि हामी एउटा नृत्य चाहिँ फेरि तयारी छ नृत्यको लागि। बहिनीहरू आमा रङ्गी चङ्गी छ त, अब सबै अल इन्क्लुसिभ नृत्यहरू प्रस्तुत भइरहेछ। आज सांस्कृतिक प्रस्तुतिहरू, कल्चरल प्रस्तुतिहरू, मौलिक नृत्यहरू प्रस्तुत भइरहेको छ। एकचोटि जोरदार ताली यो प्रस्तुताहरूको लागि पनि। अब बाहिर रहनुभएको साथीहरू पनि तपाईँहरूको इच्छा शक्ति कतिको छ हेरौँ। बाहिर मग मग बास्ना आइरहेको छ मिठो मिठो परिकारको, तर त्यो परिकारको बास्नालाई पनि नजरअन्दाज गर्दै भित्र प्रवेश गर्न सक्ने त्यो धैर्यता, कमिटमेन्ट भएको मान्छे को को हुँदो रहेछ अब आज हामी हेर्छौँ। र फेरि होइन म्याडम के हो बास्नाको कुरा गर्ने बित्तिकै फुत्त उठ्नुभयो त। Excuse me madam, just a set of 5 minutes please. 5 मिनटसम्म आन्द्रा भुँडीलाई एकछिन रेस्ट गर्नको लागि अनुरोध गरौँ। यो अहिले ननिस्किनुहोस्, अहिले एकदम जाम हुने टाइम हो। अफिस छुटेर मान्छे बाटामा सबै निस्केका छौँ, जामै जाम हुन्छ। सिद्ध्याउँ, त्यसपछि बाहिर गएर पेट पूजा गरौँ, त्यसपछि हिँड्नुहोस्, खाली हुन्छ। अहिले हिँडे पनि पुग्ने टाइम त्यही हो, त्यतिखेर पनि पुग्ने टाइम त्यही हो। अहिले हिँड्नुभयो भने पेट्रोल धेरै खर्च हुन्छ, त्यतिखेर हिँड्नु भने सर्रै। अब हामी लगभग अन्त्यमा आइपुगेका छौँ। यहाँहरू सबैलाई उपस्थितिको लागि हृदयभित्रबाट धन्यवाद। यहाँहरूको उत्साहपूर्वक सहभागिताले नै यो कार्यक्रम स्तरीय कार्यक्रम बनेको छ। मिडियाका साथीहरू, मैले धेरै साथीहरूलाई देखिरहेको छु जसले निरन्तर यो सङ्घर्ष एउटा सुषमा महराको मात्रै सङ्घर्ष होइन, नेपाली महिलालाई इम्पावर गर्नको लागि एउटा कलेक्टिभ मुभमेन्ट नै हो भन्ने हिसाबले बुझिदिनु भएको छ। त्यो हिसाबले सपोर्ट पनि गर्नुभएको छ। यहाँहरू पनि धन्यवादको खास पात्र हुनुहुन्छ। र समग्रतामा आजको यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्ना मनका कुराहरू सहित धन्यवाद ज्ञापन गरिदिनको लागि म सुषमा महराज्यूलाई अनुरोध गर्दछु। तालीको साथमा स्वागत गरौँ सुषमा महरा।
धेरै धेरै धन्यवाद उद्घोषक भाइ। मैले जहिले पनि भन्ने गर्थेँ माइकमा, कुनै ठाउँमा सरकार महिलालाई देऊ त्यहाँ करप्सन कम हुन्छ भन्थे, जहाँ जहाँ पुरुष छ त्यहाँ करप्सन बढी भएको देखेको छु। अहिलेको टाइममा चाहिँ अलिअलि महिलाहरू आइदिइराख्नु भएको छ, खुसी लाग्छ। र त्यो हिसाबले गर्दाखेरि म आफै पनि श्रमिक भन्न रुचाउँछु र महिला उद्यमी भयो भनेर जुन किसिमले धेरैजनाले चिन्नुहुन्छ, महिलालाई नै बढी प्राथमिकता दिइरहेको हुन्छु। त्यो भन्दैमा सबैजना पुरुष सबैजनाले चाहिँ माइन्ड नगर्नु होला, उहाँहरूको साथ र सपोर्ट बिना फेरि हामी अघि बढ्न सक्दैनौँ नि त। मेन कुरा भनेको त उहाँहरूको साथ र सपोर्ट बिना महिलाहरू कहिले पनि घर बाहिर काम गर्न निस्किन गाह्रो हुन्छ, उहाँहरूको सपोर्ट त सधैँ नै चाहिरहेको छ। र मानस जुन विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ र आदरणीय सम्पूर्ण महानुभावहरू, साथमा मेरो साथीभाइहरू पनि आउनु भएको छ, ब्युटिसियन साथीभाइहरू आउनु भएको छ। र आजको यो कार्यक्रमलाई यति भव्य र सभ्य तरिकाले प्रस्तुत हुनको लागि र स्टार्टिङ र इन्डिङ हुनको लागि हजुरहरूको साथ र सपोर्ट बिना सम्भव थिएन। त्यसको लागि चाहिँ अहिलेको यो जाडो मौसममा न्यानो अभिवादन टक्राएँ सबैभन्दा पहिले। र आजको यस कार्यक्रममा चाहिँ जुन किसिमले डकुमेन्ट्री मैले बनाएर डकुमेन्ट्री प्रस्तुत गरेँ, त्यसको लागि चाहिँ मलाई साथ दिने कर्पोरेट टिम र व्हाइट मिडियालाई चाहिँ हृदयदेखि स्पेसल धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एकदमै राम्रो खिचेर प्रस्तुत गरिदिनु भयो। आज यो ठाउँमा 17औं एनिभर्सरी मनाउँदाखेरि म एउटाले सम्भव थिएन र यसमा सबैभन्दा बढी thank you भन्न चाहन्छु मेरो फेसियल हाउस इन्टायर टिम, जसको कारणले गर्दाखेरि आज मैले 17औं वार्षिक उत्सव मनाइरहेको छु। त्यो सबभन्दा फर्स्ट श्रेय फेसियल हाउस टिमलाई जान्छ र मेरो परिवार, साथीभाइ, सहकर्मी साथसाथै मिडियाकर्मीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यो मेरो 17औं एनिभर्सरी जुन मनाएँ मैले, यस्तो लागिरहेको छ 16औं मनाउँदाखेरि टिनेज लाग्यो, कसरी जोगाएर लैजाउँ जस्तो लाग्थ्यो। 17 लाग्दा चाहिँ फेसियल हाउस म्याच्योर्ड हुँदैछ, अझ बलियो भएर अझै बढी काम गर्ने जोस जागर चलेको छ र तपाईँहरूको साथ सपोर्ट अझै भोलिका दिन पनि चाहिने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई दुई हात जोडेर अझै यस्तै साथ सपोर्ट दिनुहुन अनुरोध गर्न चाहन्छु। र यसरी मेरो यो सानो प्रोग्राम ठुलो नबन्नु, सानो र सभ्य बनाएँ मैले र आफ्नो कल्चर झल्काएँ, त्यसमा सबैजना सरिक हुन आइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एउटा सानो प्रोग्राम छ, त्यो डान्स छ, त्यो हेरेर अनि जानुहोला। शुभरात्रि।
म राजा राजेन्द्र पोखरेल आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरू सबैको हरेक पल सुखद रहोस्, खुसीको साथमा बितिरहोस्। फेरि एकचोटि ह्याप्पी एनिभर्सरी फेसियल हाउस।